आदरणीय दर्शक महानुभावहरू, हामी एकदमै दुःखको भिडियो तपाईहरु माझमा ल्याएर आएका छौँ, अन्त्यसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, पछिल्लो समयमा निकै नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। यस्तै गरी दाङको वडा नम्बर 10 मा पनि एउटा डर लाग्दो भयङ्कर ठुलो घटना घटेको छ। आउनुहोस्, के हो यसको नालीबेली तपाईहरूलाई हामीले जानकारी गराउनेछौँ। आउनुहोस्, अब कुराकानीतर्फ लागौँ।
नेपालमा विभिन्न किसिमका हत्या, हिंसा, बलात्कारहरू बढ्दै गइरहेका छन्। यसै क्रममा दाङ जिल्लामा एउटा यस्तो अनौठो किसिमको घटना घटेको छ, जुन घटना एकदमै रहस्यमय रहेको छ। दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 मा एकजना व्यक्ति मृत अवस्थामा, घरमा एक्लै भएको अवस्थामा मृत अवस्थामा फेला परेका छन्। यति बेला उनको घर परिवार र आफन्तीले कसैले मारेको हो भनेर दाबी गरिराखेका छन् भने प्रहरी स्वयं आफै आएर अनुसन्धान गर्दै गर्दाखेरि उनी आफै लडेर रक्सी पिएर मातिएको बेला उनी घरबाट खसेर मृत्यु भयो भनेर प्रहरीले जानकारी दिएको छ भने घर परिवारले ती जो मृतक व्यक्ति हुन् उनले रक्सी पनि पिउँदैन थिए, उनी घरमा एक्लै थिए, उनको श्रीमती र छोरा छोरीहरू माइतमा गएको थिए। त्यो बेलामा घरमा एक्लै भएको अवस्थामा कसैले मारेर उनलाई फालेको भनेर दाबी गरिराखेको छ। यति बेला घर परिवारले हामीलाई न्याय चाहिन्छ भनेर हामीलाई फोन गरिसकेपछि मिडियाको तर्फबाट हामीले गर्न सक्ने सहयोग गर्नको लागि यति बेला पीडित पक्षको कुरा सुन्नको लागि हामी जुन घरमा मृत अवस्थामा लास भेटिएको थियो उनी मृत अवस्थामा लास भेटिएको व्यक्तिको घरमा आएका छौँ। यति बेला हामी यो घरका परिवारसँग कुराकानी गर्नेछौँ। उहाँहरूको माग के हो, उहाँहरूले के भन्न चाहनु भएको छ मिडियामा आएर, सँगसँगै जो मृतक व्यक्ति हुन् उनको लास सुरुमा देख्ने, उनलाई मृत अवस्थामा भेट्ने यही घरको गाडीको चालक ड्राइभर दाई हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँले कस्तो अवस्थामा भेट्नुभएको थियो भनेर आज हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। घटनाको सत्य तथ्य हामीले बाहिर लिने प्रयास गर्नेछौँ र दोषीलाई कडाभन्दा कडा कारबाही होस्, यदि उनको हत्या कसैले हत्या नै गरेको हो भने त्यसलाई कडाभन्दा कडा कारबाही होस् भनेर हामी मिडियाहरू माग गर्दछौँ। तपाईँ को पर्नुहुन्छ?
म दाजु, हजुर।
मृतकको दाजु। खास घटना के भएको थियो?
अब घटना जाने अब हामीले बिहान मात्र थाहा पायौँ। हामीले देख्ने बेला जाने यति नै यसो जाने के अरे मारेर जाने राखेको जाने थियो। त्यो माथिबाट खस्या पनि त्यो होइन, मारेर जाने ल्याएर जाने जस्तै लास जाने सुताइदिएको हामीले देख्यौँ। त्यसपछि जाने अब प्रहरीहरू जाने आउनुभयो, अब हामीलाई यहाँ भित्र आउनु दिनु भएन, हामी त बाहिर साइडमा लाग्यौँ। त्यसपछि जाने अब यो मुचुल्का बनाएर र हामीले पोस्टमार्टम लैजाने गराइ लगेको हो।
तपाईँको आफ्नै भाइ मृत्यु भयो, आफ्नै भाइ।
साक्कै आफ्नै भाइ काम
अब तपाईँको आफ्नै भाइ रक्सी पिएर मातिएर घरबाट खसेर लडेको भनेर यति बेला प्रहरीको अनुसन्धानमा खुलेको छ। तपाईँहरू भन्दै हुनुहुन्छ कि हाम्रो भाइले, हाम्रो मान्छेले रक्सी पिउँदैन थियो भनेर। उहाँले रक्सी पिउनुहुन्थ्यो या पिउनुहुन्थेन?
रक्सी पिए हामीले पिएको देखा पनि छैनौँ, पिए पनि त्यो जाने कम मात्रामा जाने पिउँदो होला होइन। फेरि यो जो झ्याल छ यो झ्यालमा तल माथि बोल्ट छ, त्यो बोल्ट कुनै हातमा खुल्दैन, यो कहिले खोल्दै खोल्दैन। यिनी बच्चाहरू यति ठुला भए, यिनी बच्चाहरू खस्छन् भनेर यो झन् पुरा झन् लक गरेको थियो, त्यो कसरी खुल्यो त्यो हिजो, यसको जाने एकदमै रहस्यमय छ।
दर्शकबिनहरू, यहाँनिर शङ्का गर्ने बाटोहरू पनि धेरै रहेको छ। उनी बिहान भेट्दाखेरि देख्दाखेरि मृत अवस्थामा त भेटिए, तर यो घरको तलको जुन ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ यो ढोका बन्द थियो, यो पुरै ढोका बन्द थियो, तर जुन माथि देखिराख्नु भएको छ त्यही ढोका मात्रै खुल्ला थियो भनेर दाबी गरिराख्नु भएको छ। शङ्का गर्ने यहाँ बाटोहरू धेरै रहेका छन्। परेर आएर मुचुल्का उठाउँदाखेरि केही भेटिएन, पछि तपाईँहरूले अनुसन्धान गर्दाखेरि चाहिँ रडहरू भेटियो भन्ने कुरा पनि आएको छ। के हो यो?
त्यो रडहरू आज जाने भेटेर रड र एउटा जाने त्यो के अरे बुरुसमा ब्लड पनि छ, त्यो भएर प्रहरी जाने आएर लैजानु भयो बिहान।
हिजो अनुसन्धान गर्दाखेरि चाहिँ प्रहरीले नभेटाउने, आज बिहान तपाईँहरूले गर्दाखेरि चाहिँ भेटाउने।
अब हिजो जाने उहाँहरू उतातिर उता यो घरको
बेलुका हामीले बेलुका खोज्दा प्रहरीले केही पनि हेर्नु भएन, केही पनि चेक गर्नु भएन।
उतातिर बेलुका खोज्दाखेरि भेटियो। उहाँहरूले यही कोठा मात्रै हेर्नुभयो।
हामी बिहान साँझ केही न केही रहस्य त छ भनेर हामी कोठामा हेर्न जाँदा फलामको रड उहीँ राखेर खुनै खुन भएको अगाडि नै छ, यसै अगाडि नै साँझ यताउति केही छुट्या छ कि भनेर हेर्न गयौँ, हामी कोठामा गयौँ। अनि पुरै के हानेर पुरै ऊ सिआइडी नै लागेर हेर्नुहोस् यहाँ दुईटा खुट्टा टेकेको छ, ऊ दुईटा खुट्टा ठ्याक्कै टेकेको छ। यहाँबाट गयो, कहाँबाट गयो त्यो हेर्नुहोस्। हामीलाई शङ्कै छ मारेकै हो, मारेकै। यहाँ यसरी मान्छे उहाँबाट खस्यो त छटपटिन्छ, चारैतिर खुन लाग्छ। ऊ त हेर्नुहोस् यहीँ सुत्या छ, यहीँ नजिकै छ, उसको हात यसरी राखेको छ, त्यस्तो पनि छटपट, त्यसरी पनि मर्छ। ऊ त उहाँबाट खसिसकेपछि चारैतिर खुन हुनुपर्ने हो, चारैतिर ऊ गर्नुपर्ने हो, फैलिनु पर्ने हो। त्यस्तोमा त हुँदै हुन्न। वास्तवमा हामीलाई न्याय चाहिन्छ, चाहिन्छ। यो षड्यन्त्र नै हो। हेर्नुहोस्, हामीले त्यही भन्नु।
अब तपाईँ चाहिँ मृतकको को पर्नु बहिनी?
म बहिनी, म बहिनी हो मेरो, म दिदी हुँ उसको, ठुली मम्मीको छोरी हुँ।
अब तपाईँको भाइको रहस्यमय हत्या भएको छ र अहिले तपाईँले दाबी गरिराख्नु भएको छ कि कसैले मारेको हो, मारेरै फालेको भनेर दाबी गर्दाखेरि चाहिँ तपाईँले त्यो आवाज किन उठाउन सक्नु भएन?
हामीलाई नजिकै आउनै दिनु भएन, नजिक आउनै दिनु भएन। हामी माइती बगाल आउँदा आउँदै हाम्रो बोल्ने मान्छे अगाडि नै आउनै नदिएर उहाँहरूले हामीलाई टाढै हटाइदिनु भयो, नजिकै आउनै दिनु भएन उहाँहरूले हामीलाई। हामीलाई नजिक नआउन दिएको हुनाले हामी उतैतिरै नै पन्छाइराख्नु भयो, पन्छाइराख्नु भयो, हामीलाई नजिकै आउनै दिनु भएन। अनि के कसरी हामीले उ गरौँ त? त्यति बेला होसै भएन, कसैको केही भएन, उतिखेर बेहोस हुनुभयो सबै, उतै सम्हाल्नै ठिक्क भयो। हामीलाई यहाँ बोल्ने चान्सै भएन। हेर्नुहोस्, हामीलाई नजिकमा कोही पनि आउनै दिएन, चान्सै भएन।
तपाईँको दाइ कि भाइ रे?
मेरो ज्वाइँ हुनुहुन्छ यहाँ।
तपाईँको ज्वाइँ मृत्यु भएको।
हजुर, बहिनी ज्वाइँ हुनुहुन्छ यहाँ।
अब उहाँको स्वभाव चाहिँ कस्तो खालको थियो? झगडा लगडा गर्ने या साधारण खालिको, कसैसँग झगडा लगडा नगर्ने, कस्तो स्वभावको व्यक्ति हो उहाँ चाहिँ?
त्यस्तो कसैसँग छैन, कसैसँग एकदमै राम्रो, सबलाई मिलाउने एकदमै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ। उहाँलाई त्यस्तो भयो भने सारा दुनियाँ नै छक्क परेछ नि। एकदम राम्रो, एकदम मिलनसार व्यक्ति हुनुहुन्छ उहाँ। यस्तो भयो कि सोच्नै नसकिने भयो कि यहाँ त हेर्नुहोस्।
अब तपाईँको ज्वाइँ त संसार छाडेर गइसक्नुभयो, अब तपाईँहरूले पाउने भनेको न्याय हो। न्यायको लागि हामी पनि यति बेला यो सम्पूर्ण मिडियाहरू आएका छौँ।
हामी लड्छौँ, उहाँहरूले तहलका निवेदन हामीलाई सुनाउँदै सुनाउनु भएन कि प्रहरीले उहाँहरूले लेखिसकेपछि त हामीलाई कमसेकम सुनाउनु पर्ने थियो। यस्तो यस्तो लेखेको छौँ, ल है म्याडम यहाँको बुढीले नै ल अगाडि आउनुहोस् भनेर भनिदिएपछि हामीले बुढीले नै सुन्थ्यौँ होला, हामी चारैतिर थियौँ, हामीले पनि सुन्थ्यौँ होला, हामीलाई नै सुनाएन उसले। ऊ भित्रभित्रै प्रहरीले ऊ आफै गर्नुभयो, आफै लग्नुभयो, उही के के गर्नुभयो हामीलाई त्यो भरि केही पनि थाहा छैन। हेर्नुहोस्।
दोषी छ त्यसलाई कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो माग हो। यति बेला यो घटनालाई प्रत्यक्ष रूपमा देख्नुहुने, जसले सुरुमा लास देख्नु भएको थियो, उहाँसँग पनि म उहाँले लास देख्दाखेरि कस्तो अवस्थामा थियो, उहाँले के के देख्नु भएको थियो, घटनाको बारेमा के के बुझ्नु भएको छ भन्ने बारेमा म उहाँसँग कुराकानी गर्दछु। हजुरको परिचय दिनु न।
मेरो नाम राजु शर्मा। यो मेरो नाम राजु शर्मा। यो बस चलाउने चालक।
भनेपछि तपाईँको साउजी जो मृत्यु हुनुभयो उहाँ, तपाईँ बिहान सुरुमा लास तपाईँले देख्नुभयो भन्ने कुराकानी बुझ्यौँ हामीले यहाँ आएर होइन?
हजुर हजुर साउजी। हजुर,
तपाईँ सुरुमा बिहान यहाँ कति बेला आउनुभएको थियो? तपाईँले देख्दाखेरि लास कस्तो अवस्थामा थियो?
म बिहान 5 बजी आइपुगेका थिएँ। लास जुन अरूले भन्नुभयो उही सायद त्यही तरिकाको हुनुहुन्थ्यो, ब्लड बगिरहेको थियो,
तपाईँ आउँदाखेरि लास यहीँनिर पल्टिराखेको थियो, कस्तो अवस्थामा थियो लास?
यहीँनिर पल्टिरहेको। लास एउटा खुट्टा खुम्चिएको, एउटा खुट्टा उभाएको, एउटा हात च्यापिएको, एउटा हात यस्तो हिसाबमा यस्तो अवस्थामा हुनुहुन्थ्यो।
अब तपाईँको साउजी भनेपछि अब तपाईँ जसको गाडी चलाउनुहुन्थ्यो उहाँको आज रहस्यमय मृत्यु भएको छ होइन? तपाईँले साउको बारेमा त अलि नजिकबाट बुझ्नु भएको छ होला, कति भएको थियो यहाँ तपाईँले काम गर्न लागेको, ड्राइभरिङ गर्न लागेको?
मैले 3 वर्ष भयो।
अब 3 वर्ष भनेपछि त साउजीलाई एकदमै नजिकैबाट बुझ्नु भएको थियो होला, कस्तो स्वभावको हो उहाँ?
उहाँ अब शिक्षक हुनुहुन्थ्यो, पढाउनु जानुहुन्थ्यो। अब अङ्क यस त्यति केही कुरा हुन्न थियो, राम्रोसँग राम्रो व्यवहार हुन्थ्यो होइन, नराम्रो गर्नुहुन्थ्यो, यस्तो भयो भन्नुहुन्थ्यो। त्यति यताउति कुरा हुनुहुन्थ्यो, सोध्नुहुन्थ्यो, केही सल्लाह माग्नु यस्तो हो यस्तो भन्ने भन्ने कुरा हुन्थ्यो। त्योभन्दा 3 दिन अगाडि पनि यस्तो खोल्दैछौँ कस्तो हुन्छ भनेर सल्लाह माग्नु भएको थियो। ठिकै हुन्छ, कमाउने क्षेत्र हो र अङ्कल भने मैले।
खास गरी के को सल्लाह लिनुभएको थियो हजुरसँग?
उहाँले एउटा इन्जिन सम्बन्धी बनाउने वर्कसप खोल्दैछौँ भन्ने कुरा सल्लाह माग्नु भएको थियो। वैशाखसम्म ओपनिङ गर्ने भन्ने कुरा पनि गरिरहनु भएको थियो भन्ने कुरा हुन्थ्यो।
अब यति बेला घर परिवारले रहस्यमय हत्या भयो, कसैले नै हत्या गरेको, उहाँ आफै आफ्नो आत्महत्या गर्नुभएको होइन भनेर दाबी गरिराख्नु भएको छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, उहाँले आफ्नो आत्महत्या आफै गर्नुभएको हो या कसैले मार्नु भएको हो, के लाग्छ तपाईँलाई चाहिँ?
उहाँ आत्महत्या गर्ने मान्छे त हुनुहुन्न थियो, अब कसरी घटना घट्यो
कसैसँग दुश्मनी भएको त्यो कुरा थाहा थियो हजुरलाई?
कोही थिएन, मलाई थाहा भएन। यातायात क्षेत्रतिर उहाँ जाँदै जानुहुन्न थियो। अब यहाँ पढाउन आउनुहुन्थ्यो, साँझ भेट हुन्थ्यो, त्यो बारेमा मलाई थाहै पनि थिएन, नहोला जस्तो लाग्छ मेरो विचारमा।
ओके दर्शकबिनहरू, यति बेला हामी जुन घरमा जहाँनिर लास भेटिएको थियो त्यही ठाउँमा छौँ। हामीरो माग भनेको जो हत्यारा हो उसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी जहिलेसम्म न्याय पाइँदैन तहिलेसम्म हामी निरन्तर फलोअप गरिराख्नेछौँ। अवस्थामा भेटिनुभयो उहाँको श्रीमतीसँग कुराकानी गर्दैछौँ। हामीलाई पनि उहाँसँग कुराकानी गर्न मन त थिएन, उहाँलाई यस्तो अवस्थामा देखिरहँदाखेरि हामी उहाँसँग कुराकानी गर्ने मन त पक्कै पनि थिएन, तर उहाँको श्रीमानको न्यायको लागि हामी बोल्नै पर्छ। करिब जुन दिन उहाँको हत्या भयो त्यो दिन राति 11 बजेसम्म उहाँसँग फोनमै कुराकानी भएको भन्ने कुराकानी हामीले जानकारी पाएका छौँ। उहाँसँग के कुराकानी भएको थियो, 11 बजीसम्म के के कुराकानी भएको थियो, श्रीमानले कस्ता खालका कुराहरू व्यक्त गर्नुभएको थियो भनेर म उहाँसँग थोरै कुराकानी गर्छु। म कुराकानी गर्न मन त थिएन, तर पनि राति 11 बजेसम्म तपाईसँगै फोनमा कुराकानी गरेको भन्ने कुरा जानकारी पाएको छु। 11 बजीसम्म कुराकानी भएको थियो?
हजुर, मसँग चाहिँ च्याट भएको थियो। भिडियो कल गरेँ मैले, भिडियो चाहिँ उठेन 10 बजे पछाडि। करिब 10 बजेतिर उहाँको एउटा यस्तो स्ट्याटस आयो नेपाली ल्याङ्ग्वेजमा पुरा। त्यस्तो स्ट्याटस चाहिँ उहाँले कहिले पनि राख्नुभएको थिएन है। अनि आज के भयो उहाँलाई, किन यस्तो स्ट्याटस राखिरहनु भएको छ जस्तो लागिरहेको थियो मलाई। अनि त्यसपछि मैले भिडियो कल गरेँ। भिडियो कल दुई पालि गर्दाखेरि उठेन। नउठिसकेपछि अनि एकछिन पछाडि चाहिँ यताबाट चाहिँ उहाँको मोबाइलबाट थम्सअपको साइन गएपछि हाम्रो च्याट सुरु भयो। च्याट सुरु भयो अनि च्याट पनि गरियो। तर च्याट गर्दा गर्दा चाहिँ च्याट चाहिँ उहाँले गर्नुभयो, मैले चाहिँ कुरा चाहिँ गरेँ होइन, तर च्याट पनि उहाँको हो जस्तो लाग्दैन मलाई, किनभने त्यहाँ युज भएका वर्ड्सहरू तिनी उहाँले गर्दाखेरि च्याटमा हुने त्यो रियल जुन च्याट थियो त्यो पनि थिएन त्यहाँ। त्यो पहिले चाहिँ भिडियो नउठ्नु, एकछिन पछाडि चाहिँ च्याट हुनु, यो पनि एकदमै शङ्कास्पद छ। यो सब फेक हो। मेरो यस्तो भयो, मलाई अनएक्सपेक्टेड कुरा म कसरी गरौँ? यो सब यो प्लान मर्डर कसले गर्यो भन्छ न्युजले, फेक न्युज हालिरहेछ। माथिबाट लड्यो रे शौचालय जाने बेला, जबकि मेरो घरमा दुई माथिको तलालै माथि नै शौचालय छ, तलको लागि तल नै छ होइन। माथि जानुपर्ने मान्छेलाई त आफ्नो घरमा चाहिँ कहाँ के छ भने आँखा बन्द गर्दा पनि थाहा हुने सिचुएसनमा मान्छेले कसैले यतातिरको त्यो हामीले चाहिँ जहिले लक गर्ने डोर, त्यो चाहिँ मेरा साना साना दुईवटा छोराहरू छन्, उनीहरूलाई चाहिँ अलिकति यहाँ यता बरन्डा नभएको कारणले गर्दा हामीले चाहिँ बोल्ट राखेर चाहिँ बोल्ट पनि त्यो होल गरेर बोल्ट राखेको छ, त्यो बोल्ट पनि निस्किन्छ भनेर दुईवटा अरू टाइट स्क्रुले टाइट गरेर हामीले चाहिँ एकदम फिक्स टाइपले यो राखेका थियौँ है। तर पनि त्यस्तो त्यो बोल्ट कसरी किन खोलेर मान्छे कहिले खस्छ, त्यहाँ खस्छ पनि, खस्यो भने यहाँ खस्छ, खस्दाखेरि त मान्छेलाई वज्रपात पर्छ र छटपटिन्छ चारैतिर। तर एउटा ठाउँमा चाहिँ मजाले सुतेको सिचुएसनमा कहिले हुन्छ भाइ? त्यो चाहिँ एकदम यो अनरियल अनएक्सपेक्टेड कुरा भइरहेछ मेरो जीवनमा। मैले चाहिँ न्याय पाउनुपर्छ भाइ, यो चाहिँ एकदम प्लान्ड मर्डर हो।
दिदी,
तपाईँहरूको साथ सहयोग चाहियो मलाई। मलाई चाहिँ हिजो थाहा भएन, मलाई चाहिँ एक्कासी यस्तो हुँदाखेरि जीवनमा नसोचेको कुरा एकैचोटि हुँदाखेरि चाहिँ मेरो चाहिँ दिमागले कामै गरेन के हो। अनि त्यहाँ मैले देखेँ, म मेरो भाइको स्कुटीमा आएँ, म यहाँ घरमा पनि थिइनँ, मै त थिएँ, स्कुटी सरी बाइकमा आएँ। बाइकबाट चाहिँ देख्दा म त्यहीँ बाइकमै जम्प गर्न थालेको थिएँ। पछि चाहिँ दाईहरूले कसले कसले चाहिँ मलाई कन्ट्रोल गर्नुभयो। म यता आउन खोजिरहेको थिएँ, उहाँहरूले चाहिँ मलाई आउनै दिनु भएन। म नजिक पनि पर्न सकिनँ, पछाडिबाट मात्रै बढी यस्तो घोप्टे पारेर चाहिँ सुताएको छ। मैले उहाँको फेस पनि त्यति बेला देख्नै सकिनँ। अनि यता आउन उहाँ प्रहरीहरू आइसकेपछि पनि मलाई यहाँ आउन दिनु भएन। मैले चाहिँ आउन खोजिरहेको छु उहाँसँग नजिक। त्यसपछि उहाँहरूको इन्भेस्टिगेसन के कसो भयो हेर्दा घरमा चाहिँ चारैतिर डोर लक छ, डोर लक छ, मान्छे यहाँ सुत्या छ। के के भनौँ मैले भाइ।
अब तपाईँ जुन दिन तपाईँको श्रीमानको हत्या भयो, मृत्यु अवस्थामा लास भेटियो, त्यो बेलामा घरमा पनि हुनुहुन्न थियो भन्ने कुराकानी हामीले बुझ्यौँ। कहाँ जानुभएको थियो तपाईँ?
म माइत गएको थिएँ किनभने चाहिँ मेरो लाइसेन्स नभएको कारणले गर्दा लाइसेन्सको इक्जाम थियो, त्यही लाइसेन्सको इक्जामको लागि म माइत गएको थिएँ। अनि दोस्रो दिनमा चाहिँ मेरो बुवा मम्मीको एनिभर्सरी पनि परेको भएर हामीले चाहिँ ल ल सानसानो गरिदिउँ न त, कहिले पनि गरेका छैनौँ, सेलिब्रेट गरिदिउँ न त भनेर हामीले आफै प्लान पनि बनाएका थियौँ, मेरो श्रीमान म मिलेर।
अब अहिले तपाईँको श्रीमानको एकदमै रहस्यमय हत्या भएको भनेर तपाईँहरूले दाबी गरिराख्नु भएको छ र हामी आएर सबै बुझ्दाखेरि रहस्यमय नै देखिन्छ।
एकदम रहस्यमय छ भाइ।
श्रीमानसँग पहिले कुराकानी हुँदाखेरि कहिलेकाहीँ कहीँ झगडा परेको छ, कसैसँग दुश्मनी छ भन्ने कुराकानी भयो भएन, कुरा गर्नुहुन्थ्यो हुँदैन थियो?
त्यस्तो दुश्मनी त उहाँले चाहिँ सबलाई मिलाएर लग्ने मान्छे हो, एउटा सबलाई समाजमा एउटा इक्जाम्पल जस्तो भएको मान्छे, टोलमा गाउँमा छर छिमेकलाई सबलाई मिलाएर राख्ने मान्छे हुनुहुन्छ उहाँ भने चाहिँ उहाँ खै अरू मलाई चाहिँ धेरै कुरा थाहा भएन भाइ। सबैलाई मिलाउने मान्छे अब कहाँबाट को शत्रु जन्मियो यसरी, मलाई चाहिँ उहाँले त्यस्तो मेरो यो छ त्यो छ चाहिँ सेयर गर्नुभएको थिएन होइन। तर चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्ने भनेर भर्खरै प्रोसेसमा गइरहेको थियौँ। त्यही प्रोसेसमा चाहिँ उहाँलाई चाहिँ टाइम टाइममा मिटिङ छ है भनेर अब स्कुलमा पढाउने टिचर स्कुल कम्प्लिट भइसकेपछि उता मिटिङ जानु, घर फ्यामिली भएन भने टोल गाउँ छर छिमेक टोलको पनि अध्यक्ष भएको मान्छेलाई चाहिँ प्रेसर नै हुन्छ क्या भाइ, होइन र? सबै मेरा सानसाना दुईवटा बच्चा छन्, अनि त्यसपछि बच्चाहरूलाई पनि हेर्नु पर्यो। म कसरी एक्लै कसरी सम्हालौँ?
निकै पीडामा हुनुहुन्छ दिदी, नरुनुहोस् पनि हामी भन्न सक्दैनौँ, किनभने आफ्नो जोडालाई गुमाउनु परेको छ। सँगै जुनी काटौँला, हरेक दुःख सुख सँगसँगै काटौँला भनेर विवाह गरेर आएको श्रीमानलाई आज गुमाउनु पर्दाको पीडा हामी महसुस मात्र गर्न सक्छौँ दिदी। अब तपाईँहरूको माग चाहिँ के रहन्छ?
हामीले चाहिँ न्याय पाउनुपर्छ, हाम्रो फ्यामिलीले न्याय पाउनुपर्छ। यसरी मेरो श्रीमान जस्तो मान्छेलाई मार्छन् भने हामी त झन् अबोध, मेरा अबोध बच्चा छन् दुईवटा, म एक्लै मान्छेले के गर्न सक्छु भाइ? मलाई सुरक्षा चाहियो, न्याय चाहियो। मलाई चाहिँ सबभन्दा मेरो कसले कसरी यो हुन सक्यो यस्तो अनएक्सपेक्टेडली म नभएको टाइममा यस्तो घटना घट्यो, जब कि जीवनमा सबै कुरा उहाँ नै थियो मेरो। मैले के अहिलेसम्म घर व्यवहारको केही थाहा नै छैन, सबै उहाँले गर्ने। अब मैले एक्लै कसरी गर्ने, म कसरी बाँच्ने, म त्यो सोच्न पनि सकिरहेको छैन।
दर्शकबिनहरू, उहाँको जीवनमा उहाँको मनमा धेरै पीडा छ, किनभने हिजोसम्म साथमा श्रीमान हुनुहुन्थ्यो, साना बच्चाहरूलाई स्याहार्ने आफ्नो हेरविचार गर्ने श्रीमान हुनुहुन्थ्यो। आज त्यो श्रीमानको रहस्यमय तरिकाले हत्या भइसकेपछि उहाँको काँधमा ठुलो जिम्मेवारी थपिएको छ। ती साना बच्चाहरूलाई कसरी ठुलो बनाउने, कसरी पढाउने लेखाउने, घर व्यवहार कसरी चलाउने भन्ने उहाँको मनमा निकै ठुलो चिन्ताको विषय रहेको छ भने उहाँको श्रीमानको रहस्यमय तरिकाले हत्या भइसकेपछि श्रीमानको हत्यारालाई जसरी भए पनि कारबाही हुनुपर्छ, मेरो श्रीमानले न्याय पाउनुपर्छ भनेर उहाँको मनमा अनेक खालेका कुराहरू खेल्न थालेका छन्। गर्न चाहन्छौँ र बारम्बार भन्छौँ, जो हत्यारा हो उसलाई सजाय हुनैपर्छ।
मान्छे माथिबाट चाहिँ लास्टमा झर्ने बेला यहाँ टेकेछ कि पाइला।
त्यो टेकेको निशानी हो होइन?
टेकेको निशानी हो।
ए टेकेको निशानी है मान्छेको, जाली नै बाँचेको रहेछ।
यो झ्याल चाहिँ
प्रहरीहरू छ नि यहाँबाट चढ्या हुन्, यसरी गयो हुन् माथि होइन झ्यालबाट।
प्रहरी यताबाट
तर यो चाहिँ नि त्यो यो चाहिँ नि अब षड्यन्त्रकारीले नि यसरी चाहिँ नि माथि
यो डोर चाहिँ पूर्ण रूपमा लगै हुन्छ
यो आएपछि लग हुन्छ। यो चाहिँ नि हिजो मात्र खुलेको छ।
हजुर,
पसलबाट अन्डा चारवटा लिएको, अन्डै नै देखेन यहाँ। अनि खोज्दा हिँड्दा कता फाल्नु भएको छ भनेर खोज्दा कहीँ भेटेन।
ए
आज बिहान यतातिर देख्यो,
हजुर,
उतातिर हिँडेको, ऊ त्यहाँबाट यहाँबाट बार नुक्ताएर मान्छे नै गएको जस्तो छ। नगएर यो थुप्रो राखेको छ
मान्छे गएको नै भन्नुभयो है, कहाँनिर भन्नुभयो?
यहीँनिरबाट यो कपडा यहाँ टेकेर यहाँबाट यहाँ यस्तो थिएन भन्छ नानीहरूले, यस्तो छ। यहाँ टेकेर यहाँबाट चट्टै हाम फाल्ने घाँस छ।
ए
यहाँ हेर्नुहोस्, थिएन, यो पनि बाङ्गिया थिएन।
पहिला यस्तो बाङ्गे थिएन होइन?
यहाँ जुत्ताको डाम हेर्नुहोस्, जुत्ताको डाम यहाँ धेरैजना आएछन् कि, धेरैजना।
दर्शक महानुभावहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ जुत्ताको डामहरू पनि छ र यो प्लानिङ रूपले भएको भन्ने देखिन्छ।
ऊ उतातिर हामी यहाँ टेक्दै टेक्दै आइनौँ, हेर्नुहोस्
ओहो, यहाँ त पुरै डामै डाम छ त।
यहाँ त धेरै डामहरू छ त।
धेरै छन्, धेरै छन्। हेर्नुहोस्, रगत यहाँ काँटा थियो, उसले यहाँ बुरुस राखेको पुरै खुनै खुन। यहाँबाट यसै पानी स्वाट्टै पानी बगान्तो भन्दाखेरि बिसानी बिसानी गन्ध आएको थियो। यहाँ रगतै रगत भल भल बगिरह्यो। हेर्नुहोस् त, बुरुसबाट बुरुस लगेको छन् आज।
ब्रस भेटेको चाहिँ तलको टोयलेटमा।